छिमेकी राष्ट्र बंगलादेशमा राजनीतिक उथलपुथल पारेको आरक्षण विरुद्धको आन्दोलन भारतमा समेत प्रवेश गरेको छ। भारतको दलित र आदिवासी संघ संगठनहरूले आरक्षणको एजेन्डामा भारत बन्द गरेका छन्। सरकारी जागिरमा अनुसूचित जाति र जनजातिले पाउँदै आएको आरक्षणमा उपश्रेणी लागू गर्नेबारे सर्वोच्च अदालतले गरेको निर्णयको विरोधमा बुधबार उनीहरूले एक दिने भारत बन्द गराएका हुन्। अनुसूचित जाति, जनजाति र पिछडिएका अन्य जातिलाई समेत बन्द हडतालमा सहभागी हुन दलित आदिवासी संगठनहरूको राष्ट्रिय महासंगठनले आग्रह गरेको थियो। यस क्रममा कैयौं शहरमा स्कुल कलेज बन्द भएका थिए भने कैयौं स्थानमा बजार पनि बन्द भए। बन्दकर्ताहरूले केही स्थानमा रेल समेत अवरोध गरेका थिए। बन्दको प्रभाव भारतको कैयौं ठाउँमा देखिएको छ। पीटीआईका अनुसार बिहारको जोहानाबादमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको थियो। बिहारको आराहामा प्रदर्शनकारीले रेलमार्ग अवरुद्ध गरेका थिए। प्रदर्शनकारीहरूले दरभंगा दिल्ली बिहार सम्पर्क एक्सप्रेस रेललाई दरभंगा रेलवे स्टेशनमा रोकेका थिए। केही स्थानमा प्रदर्शनकारीहरूले सडक अवरुद्ध गरेका थिए। यस क्रममा केही स्थानमा प्रहरीले लाठीचार्ज पनि गरेको थियो। बिहार प्रहरीले यी शान्तिपूर्ण विरोध प्रदर्शन नभएको भन्दै तिनीहरूलाई हटाउन हल्का बल प्रयोग गर्नु परेको बताएको छ। पीटीआईका अनुसार भारत बन्दको प्रभाव झारखण्डको राँचीमा पनि देखिएको छ। त्यहाँ निजी बस सेवा बन्द गरिएको थियो, जसका कारण सर्वसाधारणले समस्या भोग्नु परेको छ। बन्दलाई Samajwadi party SP, Bahujan Samaj party BSP र राष्ट्रिय जनता दलले पनि समर्थन गरेका थिए। सर्वोच्च अदालतले यो महिनाको सुरुमा 20 वर्ष पुरानो आदेशलाई उल्टाउँदै आरक्षणभित्र उपश्रेणीको व्यवस्था गरेको थियो। यसअघि अनुसूचित जातिलाई सिंगै एउटा समूह मानिन्थ्यो, तर अगस्त 1 को निर्णयमा भने तोकिएको आरक्षणमा जातिगत आधारमा कोटा निर्धारण गर्न आदेश दिएको थियो। अनुसूचित जातिभित्र वर्गीकरणले अनुसूचित जाति र जनजातिको संवैधानिक अधिकार जोखिममा पर्ने भन्दै यसलाई बन्द गर्न आन्दोलनकारीहरूले माग गरेका छन्। बंगलादेशमा समेत सत्ता पलट गर्ने आरक्षण विरुद्धको आन्दोलन यसै गरी सुरु भएको थियो। बंगलादेशको सर्वोच्च अदालतले विद्यार्थीको आन्दोलनका बीच सन् 1971मा पाकिस्तानबाट अलग हुने क्रममा लडाईँ लडेका व्यक्तिका परिवारलाई सरकारी जागिरमा दिँदै आएको 30% कोटालाई 5%मा र अल्पसंख्यक अपाङ्गता भएका र तेस्रो लिङ्गीलाई दिँदै आएको 5% आरक्षणलाई 2%मा झार्न सरकारलाई आदेश दिएको थियो। अदालतको आदेशपछि बंगलादेशका सडकहरू सुनसान भएका थिए, तर विद्यार्थीहरूले जेलमा परेका साथीहरूको रिहाईसहितका माग राखेर आन्दोलनलाई निरन्तरता दिए। बंगलादेशमा आरक्षण कोटाको विरोधमा विद्यार्थीले गरेको आन्दोलनमा कम्तीमा 151 जनाको ज्यान गएको थियो। आन्दोलनलाई रोक्न सरकारले राजधानी ढाका सहितका मुख्य शहरमा कर्फ्यू समेत लगायो। सो क्रममा विद्यार्थी नेताहरूले आफूहरूको मुख्य माग अदालतबाट पूरा भए पनि जेलमा परेका विद्यार्थीहरूको रिहाई र हिंसाका लागि जिम्मेवार अधिकारीहरूले राजीनामा, घाइतेको उपचार र ज्यान गुमाएका व्यक्तिका परिवारलाई राहतको माग पूरा नभएसम्म आन्दोलन नरोक्ने बताउँदै देशव्यापी आन्दोलनको घोषणा गरे, जसको सरकारले दमन गर्यो अनि एकै दिन 100 भन्दा बढी मारिए। सरकारी दमनबाट आन्दोलन झन उग्र भयो। अगस्त 5 का दिन देशभरबाट आन्दोलनको आँधीबेहरी सुरु हुँदै आन्दोलनकारीहरू प्रधानमन्त्री निवासतर्फ अघि बढेपछि शेख हसिनाले राजीनामा दिँदै देश छाडेर भारतमा नै शरण लिनु परेको थियो। देश छाडेकी हसिना अहिले पनि भारतकै शरणमा छिन्।